नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 10 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 9 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बुझ्नका लागि र इङ्ग्लिस बोल्नका लागि जति धेरै तपाईँ इङ्ग्लिस वर्ड मिनिङहरू नेपाली अर्थसहित सिक्नुहुनेछ त्यति नै तपाईँलाई इङ्ग्लिस बोल्नका लागि सहज हुने गर्दछ। सो धेरैभन्दा धेरै कमन इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुभयो भने भोलिको दिनमा तपाईँ जो कसैसँग पनि मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ। आजको पार्ट 10 पनि एकदमै महत्त्वपूर्ण छ, जहाँ हामी नयाँ अनि फरक खालका कमन इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. New, new भनेको नयाँ। नयाँलाई हामी इङ्ग्लिसमा के भन्छौँ त? न्यू भनेर भन्छौँ। जस्तो NEW new, जस्तो नयाँ कार, न्यू कार, नयाँ मोबाइल, न्यू मोबाइल भन्छौँ नि, हो। न्यू भनेको के हो त? नयाँ। ओल्ड, ओल्ड भनेको पुरानो। पुरानो चिजहरूलाई हामी के भन्छौँ त? ओल्ड भनेर भन्छौँ। OLD old, old भनेको पुरानो, ओल्ड। यङ, यङ भनेको जवान। जवान युवालाई के भन्छौँ त हामी इङ्ग्लिसमा? यङ भनेर भनिन्छ। YOUNG young, young भनेको जवान, यङ। स्ट्रङ, स्ट्रङ भनेको बलियो। बलियोलाई इङ्ग्लिसमा के भनिन्छ? स्ट्रङ भनेर भनिन्छ। STRONG strong, strong भनेको बलियो, स्ट्रङ। विक, विक भनेको कमजोर। कमजोरलाई इङ्ग्लिसमा विक भनेर भनिन्छ। WEAK weak, weak भनेको के हो त? कमजोर। कमजोरलाई के भनिन्छ त? विक भनेर भनिन्छ, विक। इजी, इजी भनेको सजिलो। सजिलोलाई इङ्ग्लिसमा इजी भनेर भनिन्छ। EASY easy, easy भनेको सजिलो, इजी। डिफिकल्ट, डिफिकल्ट भनेको गाह्रो। गाह्रोलाई इङ्ग्लिसमा डिफिकल्ट भनेर भनिन्छ। DIFFICULT difficult, difficult भनेको गाह्रो। जस्तो त्यो काम एकदमै डिफिकल्ट छ भन्छौँ नि, हो। डिफिकल्ट भनेको के हो त? गाह्रो, डिफिकल्ट। राइट, राइट भनेको ठिक। ठिकलाई इङ्ग्लिसमा राइट भनेर भनिन्छ। RIGHT right, right भनेको ठिक। भिडियोहरू, यी वर्ड मिनिङहरूका भिडियो तपाईँ जति रिपिट गरेर हेर्नुहुन्छ नि त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। जति धेरै तपाईँलाई वर्ड मिनिङ याद हुन्छ त्यति नै तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस सेन्टेन्सेसहरू बुझ्नलाई एकदमै सहज हुन्छ र इङ्ग्लिस सेन्टेन्सेसहरू बनाउन पनि सहज हुन्छ है त। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला है त। रङ, रङ भनेको गलत। गलतलाई इङ्ग्लिसमा रङ भनेर भनिन्छ। WRONG रङ, रङ भनेको के हो त? गलत, रङ। ओपन, ओपन भनेको खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनेर भनिन्छ। OPEN open, open भनेको खोल्नु, ओपन। क्लोज, क्लोज भनेको बन्द गर्नु। बन्द गर्नुलाई इङ्ग्लिसमा क्लोज भनेर भनिन्छ। CLOSE close, close भनेको बन्द गर्नु, क्लोज। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा स्टार्ट भनेर भनिन्छ। START start, start भनेको सुरु गर्नु, स्टार्ट। स्टप, स्टप भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा स्टप भनेर भनिन्छ। STOP stop, stop भनेको रोक्नु, स्टप। विन, विन भनेको जित्नु। जित्नुलाई इङ्ग्लिसमा विन भनेर भनिन्छ। WIN win, win भनेको जित्नु, विन। लस, लस भनेको हार्नु। हार्नुलाई इङ्ग्लिसमा लस भनेर भनिन्छ। LOSE loss, loss भनेको हार्नु, लस। बाई, बाई भनेको किन्नु। किन्नुलाई इङ्ग्लिसमा बाई भनेर भनिन्छ। BUY buy, buy भनेको किन्नु, बाई। सेल, सेल भनेको बेच्नु। बेच्नुलाई इङ्ग्लिसमा सेल भनेर भनिन्छ। SELL sell, sell भनेको बेच्नु, सेल। गिभ, गिभ भनेको दिनु। दिनुलाई इङ्ग्लिसमा गिभ भनेर भनिन्छ। GIVE give, give भनेको दिनु, गिभ। टेक, टेक भनेको लिनु।
लिनुलाई इङ्ग्लिसमा टेक भनेर भनिन्छ। TAKE take, take भनेको लिनु, टेक। ब्रिङ, ब्रिङ भनेको ल्याउनु। ल्याउनुलाई इङ्ग्लिसमा ब्रिङ भनेर भनिन्छ। BRING bring, bring भनेको ल्याउनु, ब्रिङ। क्यारी, क्यारी भनेको बोक्नु। CARRY carry, carry भनेको बोक्नु। बोक्नुलाई इङ्ग्लिसमा क्यारी भनेर भनिन्छ। CARRY carry. Hold, hold भनेको समात्नु। समात्नुलाई इङ्ग्लिसमा होल्ड भनेर भनिन्छ। HOLD hold, hold भनेको समात्नु, होल्ड। थ्रो, थ्रो भनेको फ्याँक्नु। फ्याँक्नुलाई इङ्ग्लिसमा के भन्छ त? थ्रो भनेर भनिन्छ। फाल्नु, फ्याँक्नुलाई थ्रो भनेर भनिन्छ। Throw, THROW throw. Laugh, laugh भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनेर भनिन्छ। LAUGH laugh, laugh भनेको हाँस्नु, लाफ। क्राई, क्राई भनेको रुनु। रुनुलाई इङ्ग्लिसमा क्राई भनेर भनिन्छ। CRY cry, cry भनेको रुनु, क्राई। साउट, साउट भनेको कराउनु। कराउनुलाई इङ्ग्लिसमा साउट भनेर भनिन्छ। SHOUT shout, shout भनेको कराउनु, साउट। विस्पर, विस्पर भनेको कानेकुसी गर्नु। कानेकुसी गर्नुलाई चाहिँ के भनिन्छ त? विस्पर भनेर भनिन्छ। WHISPER whisper, whisper भनेको कानेकुसी गर्नु, विस्पर। टक, टक भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा टक भनेर भनिन्छ। TALK talk, talk भनेको बोल्नु। लिसन, लिसन भनेको सुन्नु। सुन्नुलाई इङ्ग्लिसमा लिसन भनेर भनिन्छ। LISTEN listen, listen भनेको सुन्नु। सी, सी भनेको देख्नु। देख्नुलाई इङ्ग्लिसमा सी भनेर भनिन्छ। SEE see, C भनेको देख्नु, सी। लुक, लुक भनेको हेर्नु। हेर्नुलाई इङ्ग्लिसमा लुक भनेर भनिन्छ। LOOK look, look भनेको हेर्नु, लुक। वाच, वाच भनेको हेर्नु, ध्यान दिएर। ध्यान दिएर हेर्नुलाई के भन्छ त? वाच भनेर भनिन्छ। WATCH watch, watch भनेको हेर्नु। रिड, रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनेर भनिन्छ। READ read, read भनेको पढ्नु, रिड। राइट, राइट भनेको लेख्नु। लेख्नुलाई इङ्ग्लिसमा राइट भनेर भनिन्छ। WRITE write, write भनेको लेख्नु, राइट। ड्र, ड्र भनेको चित्र बनाउनु। चित्र बनाउनुलाई इङ्ग्लिसमा ड्र भनेर भनिन्छ। DRAW draw, draw भनेको चित्र बनाउनु, ड्र। सिङ, सिङ भनेको गीत गाउनु। गीत गाउनुलाई इङ्ग्लिसमा सिङ भनेर भनिन्छ। SING sing, sing भनेको गीत गाउनु, सिङ। डान्स, डान्स भनेको नाच्नु। नाच्नुलाई इङ्ग्लिसमा डान्स भनेर भनिन्छ। DANCE dance, dance भनेको नाच्नु। वक, वक भनेको हिँड्नु। हिँड्नुलाई इङ्ग्लिसमा वक भनेर भनिन्छ। WALK walk, walk भनेको हिँड्नु। रन, रन भनेको दौडनु। दौडनुलाई इङ्ग्लिसमा रन भनेर भनिन्छ। RUN run, run भनेको दौडनु, रन। जम्प, जम्प भनेको के हो त? उफ्रनु। हाम फाल्नु, उफ्रनुलाई इङ्ग्लिसमा के भनिन्छ त? जम्प भनेर भनिन्छ। JUMP jump, jump भनेको हाम फाल्नु अथवा उफ्रनु, जम्प। सिट, सिट भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट भनेर भनिन्छ। SIT sit, sit भनेको बस्नु। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। STAND stand, stand भनेको उभिनु, स्ट्यान्ड। स्लिप, स्लिप भनेको सुत्नु। सुत्नुलाई इङ्ग्लिसमा स्लिप भनेर भनिन्छ। SLEEP sleep, sleep भनेको सुत्नु, स्लिप। वेक, वेक भनेको उठ्नु। उठ्नुलाई इङ्ग्लिसमा वेक भनेर भनिन्छ। WAKE wake, wake भनेको उठ्नु, वेक। It, it भनेको खानु। खानुलाई इङ्ग्लिसमा इट भनेर भनिन्छ। EAT it, it भनेको खानु। ड्रिङ्क, ड्रिङ्क भनेको पिउनु। पिउनुलाई इङ्ग्लिसमा ड्रिङ्क भनेर भनिन्छ। DRINK drink, drink भनेको पिउनु, ड्रिङ्क। कुक, कुक भनेको पकाउनु। पकाउनुलाई इङ्ग्लिसमा कुक भनेर भनिन्छ। COOK cook, cook भनेको पकाउनु, कुक। क्लिन, क्लिन भनेको सफा गर्नु। सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन भनेर भनिन्छ। CLEAN clean, clean भनेको सफा गर्नु, क्लिन। वास, वास भनेको धुनु।
धुनुलाई इङ्ग्लिसमा वास भनेर भनिन्छ। WASH वास, वास भनेको धुनु। ब्रस, ब्रस भनेको ब्रस गर्नु, दाँत माझ्नु अथवा कपडा ब्रस गर्नु, जुत्ता ब्रस गर्नु, यो ब्रस गर्नुलाई इङ्ग्लिसमा ब्रस नै भनिन्छ। BRUSH brush, brush भनेको ब्रस गर्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका इङ्ग्लिस वर्ड क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.